अन्य दर्शकबिन नमस्ते अनि नमस्कार। यति बेला हेरिरहनु भएको छ हरियाली अनलाइन टिभी युट्युब च्यानल। यस च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकबिनहरू, पछिल्लो समयमा गङ्गा विकले छोरा र घर परिवारलाई फसाउन यति ठुलो षड्यन्त्र खेलेकी रहेछ। यो फसाउन नसकेपछि अहिले गङ्गा विकले एउटा अन्तर्वार्ता दिँदै अब म आत्महत्या गर्छु भन्दै आक्रोश व्यक्त गरिरहेकी छिन्। विषय र तपाईहरूमाझ ताजा र फलोअप रिपोर्ट लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरू हाम्रो हरियाली अनलाइन टिभी युट्युब च्यानलमा अझैसम्म नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरी साथै नजिकै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला र समाजमा यस्ता घिनलाग्दा र दुर्व्यवहारका घटनाहरू नघटुन् भन्नका लागि यस भिडियोलाई सेयर गरी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाझ पुर्याउन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, पछिल्लो समयमा निकै घिनलाग्दो घटना सुर्खेत जिल्लामा घटेको थियो। त्यही पनि आफ्नो भतिज र आन्टीबीच अनैतिक सम्बन्ध र शारीरिक व्यवहारबाट एक बच्चा जन्मिएको थियो भन्ने कुराले अहिले सामाजिक सञ्जालभरि यस विषयलाई लिएर धेरै मानिसहरू आफ्ना टिक्का टिप्पणीहरू राखिरहेका छन्। र अहिले गङ्गा विकको र गणेश विकको अन्तर्वार्ता भने यसमा को दोषी रहेछ भनेर समाचारहरू ध्यान दिएर नै हेरिरहेका छन्। र धेरै मानिसहरूले यो बिचरा सानो बच्चा गणेश विकलाई दोष छ कि छैन भनेर यति मात्र बुझ्न चाहेका छन्। यता गङ्गा विकले भने मेरो अहिले जन्मिएको बच्चा गणेश विकको नै हो भनेर आरोप लगाएको हामीले देख्न सक्छौँ। यति बुझ्नुहोस् कि गङ्गा विकले घर परिवारलाई र आफ्नो भतिजलाई आरोप लगाएर पैसा र बच्चालाई न्याय मिलाउँछु भन्ने उद्देश्यले गङ्गाले आफ्नो भतिजलाई फसाएको खुलेको छ। गङ्गा विकले अहिले मेरो बच्चा छोराको हो भनेर दाबी गरे पनि यो कार्य उनको सफल हुन सकेन। बारम्बार उनले यो बच्चा मेरो भतिजको हो भन्ने उनले छोड्दिन, तर अहिले भने यो बच्चा अरूकै नै भएको खुलेको छ। गणेश विक भने अहिले निर्दोष साबित भएका छन्। उनले अन्तर्वार्तामा भने एउटा कुरा भन्दा अरू गरेनन्। बारम्बार यो बच्चा मेरो होइन, मलाई फसाउन खोजिएको हो भनेर उनीले भनिरहेका छन्। अहिले गणेश साँचोमा नै पुगेका छन्। आदरणीय दर्शकबिनहरू, त्यसै गरी अहिले भने गङ्गा विकलाई झुट्टो साबित भएपछि अहिले गङ्गा विकले मुद्दा हारेकी छिन् र अब म यो संसारमा बाँच्न सक्दिनँ, किनभने म श्रीमानको मात्र नभएर 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको नजरबाट गिरिसकेको छु र मलाई समाजमा पनि घृणा र अपहेलना गरिरहेका छन् र स्थानीयहरूले मलाई गाली गरिरहेका छन् भनेर उनी अहिले आत्महत्याको प्रयास गरिरहेकी छिन्। स्थानीयका अनुसार गङ्गा विक बारम्बार डिप्रेसनमा पुगेको र बारम्बार हत्या गर्न खोजिरहेको सुर्खेतका स्थानीयहरूले बताएका छन्। र स्थानीयका अनुसार गङ्गा विकले यो मुद्दामा घटेको र आफ्नो परिवारलाई फसाउन नसकेको त्यहाँका स्थानीयवासीहरूले जानकारी दिएका छन्। आदरणीय दर्शकबिनहरू, गङ्गा विकको यो अवस्थामा पुगेको उनीहरूले बताएका छन्। पहिला पनि गङ्गा विकले आफ्नो श्रीमानको बहिनीलाई आँखा लगायो भनेर 40,000सम्म तिराएको खुल्न आएको छ र अहिले पनि आफ्नो भतिजोलाई र परिवारलाई नै फसाएर पैसा मिल्छ र बच्चाले न्याय पाउँछ भनेर यस्तो काम गरेको स्थानीयहरूले खुलाएका छन्। त्यसै गरी गङ्गा विकले यो काम सफल नभएपछि गङ्गाले बारम्बार आत्महत्या गर्ने प्रयास गरिरहेकी छिन्। हस् त, यही फलोअप जानकारी सँगसँगै आजको भिडियो यति नै। यस विषयलाई लिएर तपाईहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गएर आफ्ना धारणा र जिज्ञासाहरू राख्न नभुल्नुहोला। साथै यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न र सुन्नका लागि अहिलेसम्म तपाईहरूले हरियाली अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै छुटिन्छु। हस् त, नमस्कार।